सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्किर अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। डडेलधुरामा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना पुष्टि। गौरीफन्टा नाका भएर 5 दिनमा झन्डै 3000 नेपाली भारत पसे। कैलालीमा पत्रकार मृत भेटिएको घटनाको अनुसन्धान गर्न महासंघको माग। कञ्चनपुरमा सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा युवक पक्राउ। कैलालीमा पनि विद्यालय सञ्चालनको तयारी। शैक्षिक सत्र खेर जान नजाने गरी पठन पाठनको व्यवस्था मिलाउन विद्यार्थी संगठनको माग। नेपालको संविधान जारी भएको आज 5 वर्ष पुरा। कार्यान्वयन पक्ष कमजोर। सुदूरपश्चिमका 14 जना कैदी संविधान दिवसका अवसरमा जेलमुक्त। र भारतमा कोरोना भाइरस संक्रमितको संख्या 53.5 लाख नाग्यो।
यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा।
चस्मा त खुब सुहाएको छ, तर जुवारीको ठाटिएर जानै पर्ने मेसो चाहिँ के पर्यो?
लकडाउन खुल्यो नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता?
ए लौ न, यो समय हर्षोल्लासको हो र भने। देशमा हजारौंलाई रोगले समातिसक्यो, लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको। कोरोना सखापै पारेर खुल्या होइन नि।
ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुँजो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ। धर्मकर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिनजानकै हुन् आउने पनि।
हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडडुल नगरेकै राम्रो।
धेरै नअत्ताउ न, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो।
6 फिटको दूरी राखेर बस्नुहोस् है त। अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होम हाल्ने बेला याद राख्नुहोस्, अलिक छुट्टै बस्नुहोस् है त।
ल ल, भइहाल्छ नि।
लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ।
कोभिड सञ्चार समूहद्वारा जनहितमा जारी।
आजको खबर विस्तारमा। कञ्चनपुरमा सर्पको टोकाइबाट एकजना गम्भीर भएका छन्। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 9 को मटेनामा सुतिरहेका बेला गैराती सर्पले टोक्दा 38 वर्षीय लोकेन्द्र कार्की गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले सर्पको टोकाइबाट घाइते भएका कार्कीलाई महाकाली अस्पतालले उपचारका लागि धनगढी रेफर गरेको जानकारी दिनुभयो। डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना पुष्टि भएको छ। प्रयोगशालामा शुक्रबार परीक्षण गरिएका 186 नमुनाहरूमध्ये 26 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका मेडिकल ल्याब टेक्नोलोजिस्ट जिनी गणेजुले शुक्रबार 186 जनाको नमुना परीक्षण गर्दा डडेलधुरा, बैतडी र दार्चुलाका 26 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार दार्चुलाको मार्मा गाउँपालिकाका 20 जना, महाकाली नगरपालिकाका 1 जना, डडेलधुराको नौदुर्गा गाउँपालिकाका 2 जना, अमरगढी नगरपालिकाका 1 जना र बैतडीको पाट नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्रिनगर गौरीफन्टा नाका भएर 5 दिनको अवधिमा झन्डै 3000 नेपाली भारत पसेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले दिएको जानकारी अनुसार पछिल्लो 5 दिनमा 2877 जना उक्त नाका भएर भारत गएका छन्। पछिल्लो केही साता यता प्रत्येक दिन 500 बढी नेपालीहरू रोजगारी खोज्दै भारत पसिरहेका छन्। प्रशासनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भदौ 29 गते 597 जना, भदौ 30 गते 617, भदौ 31 गते 526, असोज 1 गते 581 र असोज 2 गते 553 जना भारत पसेका छन्। भारतबाट नेपाल फर्किनेको संख्या भने भारत जानेको भन्दा कम छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका अनुसार भदौ 29 गते 458 जना, भदौ 30 गते 393, भदौ 31 गते 470, असोज 1 गते 499 र असोज 2 गते 246 जना नेपाली स्वदेश फर्किएका छन्।
कैलालीको घोडाघोडी नगरपालिकाकी पत्रकार निर्मला पहराई मृत भेटिएको घटनाको अनुसन्धान गर्न नेपाल पत्रकार महासंघले माग गरेको छ। पत्रकार महासंघका महासचिव रमेश विष्टले विज्ञप्ति जारी गर्दै पहराई केही दिनदेखि सम्पर्कविहीन भई झुन्डिएको अवस्थामा मृत भेटिएको घटनाको गहिरो अनुसन्धान गरी सत्य तथ्य छानबिन गर्न माग गरिएको छ। केही दिनअघि सम्पर्कविहीन रहेकी पहराई झुन्डिएको अवस्थामा फेला परेको यस घटनाबारे गहिरोसँग अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गर्दछ, महासचिव विष्टद्वारा जारी विज्ञप्तिमा भनिएको छ। फहराई मृत अवस्थामा भेटिएको घटनाको पत्रकार महासंघ स्तब्ध भएको उल्लेख गर्दै श्रद्धाञ्जली दिँदै शोकाकुल परिवारमा संवेदना व्यक्त गरेको छ। भदौ 31 गतेदेखि हराइरहेकी पत्रकार फहराई शुक्रबार घोडाघोडी 5 को सामुदायिक वनमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उनी रेडियो कैलालीमा कार्यरत थिइन्। पहराई मृत भेटेको घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा प्रहरीले युवकलाई पक्राउ गरेको छ। गत भदौमा जिल्लाको बेलडाँडी गाउँपालिकामा 16 वर्षीय किशोरीलाई बन्धक बनाएर सामूहिक बलात्कार गरेको आरोपमा बेलडाँडीकै 22 वर्षीय युवक सुरज साउदलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बलात्कार आरोप लागेपछि फरार साउदलाई बेलौरी नगरपालिका क्षेत्रबाट पक्राउ गरिएको जानकारी दिनुभयो। साउदलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि सोही घटनामा सामूहिक बलात्कारको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उक्त घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै इलाका प्रहरी कार्यालय बेलडाँडीमा कार्यरत प्रहरी जवान रोहित रोकालाई समेत प्रहरीले कारबाहीको दायरामा ल्याएको जनाइएको छ। नेपालको संविधान जारी भएको आज 5 वर्ष पूरा भएको छ। संविधान जारीपछि राजनैतिक रूपमा पूरा गर्नुपर्ने दायित्वहरू क्रमशः कार्यान्वयनमा छन्। कानुन र आवश्यक संरचना निर्माणका लागि काम केही सीमित बाहेक तोकिएको अवधिमा सम्पन्न भएका छन्। तर संविधानले परिकल्पना गरेको कतिपय संरचना निर्माण र नागरिक तहबाट राज्यबाट प्रदान गर्ने लाभ वितरण भने अझै हुन सकेको छैन। कतिपय कानुन निर्माण भए पनि नागरिकले अपनत्व गर्ने गरी कार्यान्वयन अभाव छ। कतिपय कानुन अनुसारमा संरचना नै निर्माण भएका छैनन्। संविधान जारी भएपछि कतिपय काम सम्पन्न गर्ने निश्चित समय तोकिएका थिए। अदालतहरूको पुनर्संरचना, मौलिक हकका कानुन निर्माण, संविधानसँग बाजिने ऐन संशोधनको पनि समय तोकिएको थियो। त्योभन्दा अघि संक्रमणकाल अन्त्य र सङ्घीय संरचना अनुसार तिनै तहका निर्वाचन अनिवार्य थिए। निर्वाचनपछि सबै तहका सरकारहरू क्रियाशील छन्। 2 दशकपछि स्थानीय तहमा निर्वाचन भए। सङ्घीयता कार्यान्वयनका लागि सङ्घ र प्रदेशका निर्वाचन सम्पन्न भए। वैधानिक रूपमा संविधानले परिकल्पना गरे अनुसारका सङ्घीय व्यवस्था कार्यान्वयनमा आयो। मौलिक हकका कानुन 3 वर्षको अवधिमा तर्जुमा भएका छन्। सम्बन्ध नियमावली भने अझै पूर्ण रूपमा निर्माण र कार्यान्वयनमा आएका छैनन्, जसले संविधान प्रदत्त मौलिक हकका कतिपय व्यवस्थाको अनुमति नागरिकले गर्न पाएका छैनन्। संविधान कार्यान्वयन चरणबद्ध रूपमा भइरहँदा कार्यान्वयनको अवस्था समीक्षा भने भएको छैन। मौलिक हक प्रचलनका केही नियमावली तथा आधारभूत नागरिक अधिकार नागरिकताको विवाद पनि अहिलेसम्म संशोधन भएको छैन। संविधानले परिकल्पना गरेका अन्य कतिपय संरचना अझै पूर्ण हुन सकेका छैनन्। यस्तै संविधानले परिकल्पना गरेका कतिपय आयोगहरू अझै पदाधिकारी विहीन नै छन्। केही आयोगमा पदाधिकारी आधा मात्रै छन्। संविधान जारीदेखि नै राजनीतिक दलको एक समूह संविधानका अर्धवस्तुमा विभाजित छ र संविधान संशोधनको विषय उठाइरहेको छ। संविधान दिवसको अवसरमा सुदूरपश्चिममा 14 जना कैदीको कैद मिनाहा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसर पारेर संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम मन्त्री परिषदको सिफारिसमा विभिन्न मुद्दामा जेल सजाय भोगिरहेका 14 जनाको कैद र जरिवाना समेत माफी पाएका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले डडेलधुराका 5 जना, कैलालीका 3 जना, बाजुराका 3 जना, बझाङ, दार्चुला र कञ्चनपुरका एक एक जनाको कैद माफी भएको जानकारी दिनुभयो। बाजुरामा कर्तव्य ज्यान मुद्दाका 2 जना र ज्यान मार्ने उद्योगका 1 जना, कैलालीमा कर्तव्य ज्यान मुद्दाका 1 जना र सवारी ज्यान मुद्दा 2 जना, बझाङमा कर्तव्य ज्यान मुद्दाका 1 जना, दार्चुलामा पनि कर्तव्य ज्यान मुद्दाका 1 जना र कञ्चनपुरमा समेत कर्तव्य ज्यान मुद्दाकै 1 जना रहेको वरिष्ठ प्रहरी नायब उपरीक्षक सिंहले बताउनुभयो। कैद माफी भएका उनीहरू सबैजना आजै जेलमुक्त हुने प्रहरीले जनाएको छ।
कोरोना भाइरसको संक्रमण फैलिएपछि जारी लकडाउन र निषेधाज्ञापछि बन्द रहेका विद्यालय पुनः सञ्चालनको तयारी थालिएको छ। कैलालीका स्थानीय तहहरूले विद्यालय सञ्चालनका लागि छलफल सुरु गरिरहेका छन्। स्थानीय तहहरू पाठ्यपुस्तक वितरण गर्न थालेका छन् भने विद्यार्थीको समेत खोजी भइरहेको छ। नेपाल सरकारले विद्यालय सञ्चालनका लागि निर्देशिका तयार गरेको छ। सोही निर्देशिकाको आधारमा जिल्लाका स्थानीय तह पनि विद्यालय सञ्चालनको तयारीमा जुटेका हुन्। गत चैत्रदेखि बन्द रहेका विद्यालय सञ्चालन गर्न अहिले पुस्तक वितरणसँगै विद्यार्थीको अवस्थाका बारेमा समेत अध्ययन हुँदैछ। सरकारले जारी गरेको निर्देशिका अनुसार विद्यालय सञ्चालनको तयारी थालिएको बताइएको छ। शिक्षा तथा प्रविधि मन्त्रालयको भदौ 19मा बसेको मन्त्री स्तरीय बैठकले गरेको निर्णय अनुसार विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकामा बमोजिम जिल्लाका स्थानीय तहले विद्यालय सञ्चालनको तयारी थालेका छन्। संस्थागत विद्यालयले भने अहिले भर्ना अभियान समेत थालिएको एनप्याप्सन कैलालीका अध्यक्ष उपेन्द्र अवस्थीले बताउनुभयो। उहाँले जिल्लाका विभिन्न स्थानीय तहहरूले समेत विद्यालय सञ्चालनको बारेमा छलफल थालेको बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अनेरा सबी लगायतका 13 विद्यार्थी संगठनले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी पठन पाठनको व्यवस्था मिलाउन माग गरेका छन्। 7 दिनभित्र उक्त व्यवस्था मिलाउन उनीहरूले सरकारलाई अल्टिमेटम समेत दिएका छन्। माग पूरा नभए सङ्घर्ष गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। हिजो संयुक्त रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई भेटी संयुक्त विद्यार्थी संगठनले तत्काल कक्षा सञ्चालनको वातावरण बनाउन माग गरेको अनेरा सबैका नेता आरसी लामिछानेले जानकारी दिनुभयो। उनीहरूले विद्यालयबाट क्वारेन्टाइन हटाएर कक्षा सञ्चालन र कक्षा 12 लगायतका क्याम्पस र विश्वविद्यालय तह सञ्चालन गर्न माग गरेका छन्। र भारतमा कोरोना भाइरस संक्रमितको संख्या 53.5 लाख नागेको छ। दैनिक संक्रमित संख्यामा वृद्धि हुँदै गएको भारतमा पछिल्लो 24 घण्टामा 92,000 बढीमा संक्रमण देखिएको छ। हिजो भारतमा 92,789 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 53,05,457 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 42,05,201 जना संक्रमण मुक्त भएका छन् भने 10,14,649 जनाको उपचार भइरहेको छ। यस्तै भारतमा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या 85,000 नागेको छ। पछिल्लो 24 घण्टामा 1,221 जनाको मृत्यु भएसँगै भारतमा कोरोनाले मृत्यु हुनेको संख्या 85,625 पुगेको हो। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। डडेलधुरामा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना पुष्टि। गौरीफन्टा नाका भएर 5 दिनमा झन्डै 3000 नेपाली भारत पसे। कैलालीमा पत्रकार मृत भेटेको घटनाको अनुसन्धान गर्न महासंघको माग। कञ्चनपुरमा सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा युवक पक्राउ। कैलालीमा पनि विद्यालय सञ्चालनको तयारी। शैक्षिक सत्र खेर नजाने गरी पठन पाठनको व्यवस्था मिलाउन विद्यार्थी संगठनको माग। नेपालको संविधान जारी भएको आज 5 वर्ष पुरा। कार्यान्वयन पक्ष कमजोर। सुदूरपश्चिमका 14 जना कैदी संविधान दिवसका अवसरमा जेलमुक्त। र भारतमा कोरोना भाइरस संक्रमितको संख्या 53.5 लाख नाग्यो। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह्न 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।